सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा तपाईलाई स्वागत छ। आज शुक्रबार इन्द्रेणी अन्तर्गत कला सम्बन्धी प्रसंगको पालो। आजको इन्द्रेणीमा फिल्मी, सांगीतिक, साहित्य सम्बन्धी प्रसंगका साथमा गायक उर्गेन लामासँगको कुराकानी लिएर सहकर्मी केशु, इन्द्रलक्ष्मी र म रमेश आएका छौं। सुरुमा केही फिल्मी खबर।
नेपाली चलचित्र छक्का पन्जा 3 ले डी सिने अवार्डमा उत्कृष्ट फिल्मको अवार्ड जितेको छ। सोही फिल्मबाट निर्देशनमा दिपाश्री निरौला र सम्पादनमा विपिन मल्ल उत्कृष्ट भए। राजधानीमा आयोजित 11औं संस्करणको अवार्ड कार्यक्रममा सलिनमान बानियाले चलचित्र यात्राबाट उत्कृष्ट अभिनेता र नम्रता श्रेष्ठले चलचित्र प्रसादबाट उत्कृष्ट अभिनेत्रीतर्फको अवार्ड जिते। क्रिटिक्स अवार्ड समेत जितेको यात्राबाटै पटकथा र नवनिर्देशन दुवैमा सम्राट शाक्य, सह अभिनेतामा सलोन बस्नेत र द्वन्द्व निर्देशनमा हिमाल केसीले अवार्ड पाए। डमरुको डन्डीबियोबाट निर्देशक चेतन गुरुङलाई जुरी अवार्ड दिइएको थियो। फिल्म निर्देशक कलाकार निर शाहलाई लाइफ टाइम लिजेन्डरी अवार्ड प्रदान गरिएको कार्यक्रममा चलचित्रकर्मी रजत सम्मानबाट गायिका देविका वन्दना, निर्देशक शोभित बस्नेत र पत्रकार अनन्त वाग्ले पुरस्कृत भएका थिए।
चलचित्र सानो मनको रानो कमरको बोलको पहिलो गीत सार्वजनिक गरिएको छ। यो गीतमा अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्केको अभिनय रहेको छ। गीतको कोरियोग्राफी साजन सिंहले गरेका हुन्। कल्याण सिंह र रोमन बज्राचार्यको संगीत रहेको गीतमा रोमनलाई सीमा राई र सुयोग गुरुङले गायनमा साथ दिएका छन्। यसैबीच चलचित्र सानो मन असार 20 गते देशव्यापी प्रदर्शनमा आउने भएको छ। सार्वजनिक प्रेम कथामा आधारित चलचित्रमा काठमाडौँ, भैरहवा सहित मकाउ र हङकङमा छायाङ्कन गरिएको चलचित्र सामाजिक प्रेमकै सिलसिलामा निर्माण भएको हो।
गुरुङ समुदायमा सुनपानीको महत्व दर्शाउन फिल्म नै निर्माण गरिएको छ। जीवन र मरणको दोसाधमा पुगेकालाई सहज बनाउन नेपाली समाजमा सुनपानी प्रयोग गरिन्छ। गुरुङ समुदायमा सुनपानी खुवाएपछि निधन भएमा उसको स्वर्गमा बास हुने विश्वास छ। भाषा, कला, संस्कार, संस्कृति र माया प्रेमको विषयवस्तुलाई समेटेर फिल्मको नाम नै मारक्यु राखिएको छ। लमजुङकै दोर्दी गाउँपालिका 5 को छैलुङ र वाक्स्वारामा छायाङ्कन गरिएको फिल्मको पहिलो प्रिमियर सो आगामी शनिबार बेसी सहरको अन्नपूर्ण चलचित्र मन्दिरमा हुने भएको छ। फिल्मका निर्देशक दिनेश गुरुङले लमजुङकै कलाकारका साथै धेरै प्राविधिक समेत लमजुङकै भएकाले फिल्मलाई लमजुङबाटै प्रदर्शन गरिने बताउनुभयो। उहाँका अनुसार नेपाली समुदायले बुझ्ने गरी फिल्मलाई नेपाली भाषामा समेत रूपान्तरण गरिएको छ।
चलचित्र वीर विक्रम 2 को आगामी जेठ 3 गतेबाट प्रदर्शनमा आउने मिति तय भएको छ। चलचित्रमा पल शाह, नाजिर हुसेन र वर्षा शिवाकोटी प्रमुख भूमिकामा रहेका छन्। यस्तै चलचित्रमा बुद्धि तामाङ, देशभक्त खनाल, विनिशा भण्डारी, विनोद सुवेदी खत्री, सुनयास खड्का, मनिषा लिम्बू, सौरभ शाह लगायतको अभिनय रहेको छ। चलचित्रमा संगीत रञ्जित गजमेर, तारा प्रकाश लिम्बू, राजन राज शिवाकोटी, गीतकार कुसुम गजमेर, तुलसी घिमिरे, नरेश भट्टराई, गोपी दाहाल रहेका छन्। यो चलचित्रमा प्रदीप भारद्वाजको कथा र मिलन चाम्सको निर्माण तथा निर्देशन रहेको छ।
चलचित्र निर्माणका विभिन्न विधामा सक्रिय प्रदेशका चलचित्रकर्मीहरू संगठित भएका छन्। लामो समयदेखि सो क्षेत्रमा काम गरिरहेका चलचित्रकर्मीहरूको भेलाले चलचित्र महासंघ प्रदेश समिति गठन गरेका छन्। सुनसरीका अरुण प्रधानको अध्यक्षतामा गठित समितिको वरिष्ठ उपाध्यक्षमा परशुराम चौधरी, उपाध्यक्ष द्वयमा प्रकाश सुब्बा र लाखमान योन्जन चुनिएका छन्। यसैगरी महासंघको महासचिवमा दिनेश कोइराला र कोषाध्यक्षमा सागर सिंगल छनौट भएका छन्। संगठन विस्तार गरी प्रदेशभरिका जिल्लामा समिति बनाइने महासंघले जनाएको छ।
चलचित्र प्रेमगीतको सिक्वेल प्रेमगीत 3 ले चलचित्रको नायिका खुला प्रतिस्पर्धाबाट छान्ने भएको छ। सो चलचित्रमा प्रदीप खड्काको जोडीको रूपमा नीति शाहलाई राख्ने तयारी गरिए पनि शाहले तत्काल फिल्म नखेल्ने बताएपछि चलचित्रको निर्माण पक्षले खुला प्रतिस्पर्धाबाट नायिका छान्न लागेको हो। फिल्मका निर्देशक सन्तोष सेनले विज्ञप्ति जारी गर्दै नायिकाका लागि अडिसन आह्वान गरेका छन्। 18 देखि 25 वर्षका युवतीले जेठ 10 गतेसम्म आवेदन दिन सक्ने सेनले बताएका छन्। आगामी चैत 28 गतेलाई प्रदर्शनको मिति तोकेको चलचित्र प्रेमगीत 3 ले पहिलो पोस्टर सार्वजनिक गरिसकेको छ। इन्द्रेणीमा अब सांगीतिक प्रसंग।
रेडियो कान्तिपुरको रेडियो अन व्हील्सको तेस्रो संस्करण अन्तर्गतको सांगीतिक कार्यक्रम भोलि चितवनको नारायणघाटमा हुँदैछ। आफ्ना श्रोताहरूसँग नजिक रहने उद्देश्यसहित सुरु भएको यस सांगीतिक कार्यक्रम यात्रा आगामी जेठ 7 गते काठमाडौँमा सम्पन्न हुनेछ। मुलुकका विभिन्न जिल्लाका 13 सहरमा हुने रेडियो अन व्हील्स कार्यक्रम यही वैशाख 20 गते सुनसरीको धरानबाट सुरु भएको थियो। धरानबाट सुरु भएको रेडियो अन व्हील्स कार्यक्रममा गायिका कुन्ती मोक्तान, टीका प्रसाई, गायक कमल खत्री लगायतले आफ्नो प्रस्तुति दिएका छन्। रेडियो अन व्हील्सले धरान, इटहरी, दमक, बिर्तामोड, विराटनगर र वीरगञ्जमा आफ्नो यात्रा सम्पन्न गरिसकेको छ। भोलि नारायणगढ, 28 गते बुटवल, 30 गते नेपालगञ्ज, 1 गते धनगढी, 3 गते सुर्खेत, 5 गते पोखरा र 7 गते काठमाडौँमा कार्यक्रम आयोजना हुनेछ। सानीमा लाइफ इन्सुरेन्सको प्रायोजनमा आयोजित सांगीतिक यात्रामा विभिन्न मनोरञ्जनात्मक खेलहरू पनि हुनेछन्।
गायक स्वरूप राज आचार्यको हिन्दी गजल बहुत देरको भिडियो सार्वजनिक भएको छ। नेपालकै लागि बनाइएको गजलमा डीआर अटुको संगीत रहेको छ। गजलमा किरण प्रकाश विशेको शब्द तथा विष्णु अधिकारीको एरेन्ज रहेको छ। गजलमा प्रेम र बिछोडलाई प्रस्तुत गरिएको निर्देशक जीवन शाहीले बताउनुभयो। भिडियोमा जीवन श्रेष्ठको छायाङ्कन, अर्जुन पोखरेलको सम्पादन तथा जीवन शाहीको निर्देशन रहेको छ। सो भिडियोमा सम्पदा बानिया, सौरभ अधिकारी, गान्धीव सुवेदीको अभिनय रहेको छ। अब साहित्य सम्बन्धी प्रसङ्गको पालो।
झापाको धुलाबारीमा वैशाख 28 र 29 गते प्रथम अन्तर्राष्ट्रिय मेचे बोडो साहित्य सम्मेलन हुने भएको छ। मेचे समुदायको भाषा, साहित्य र संस्कृति संरक्षणको उद्देश्यले मेची नगर 10 धुलाबारी स्थित पुरानो कोलोनी रहेको प्लटिङ क्षेत्रमा साहित्य सभा गरिने भएको हो। मेचे बोडो साहित्य सभा नेपालका अध्यक्ष कमल मेचेको अध्यक्षतामा 22 सदस्यीय मूल आयोजक समिति गठन गरिएको र सभाका लागि तयारी धमाधम भइरहेको छ। मेचीनगर स्थित अर्जुनधारा नगरपालिका र हल्दीबारी तथा कमल गाउँपालिकामा मेचे समुदायको बाक्लो बसोबास रहेको छ। संविधानले लोपोन्मुखमा सूचीकृत गरेको मेचे समुदायको कुल जनसंख्या 5000को हाराहारीमा छ। मेचे समुदायले वैशाखमा मनाउने सबैभन्दा ठूलो चाड वैशाखु बथरको उपलक्ष्य पारेर यसपालि भारत आसामको बोडे समुदायसँगको सहकार्यमा अन्तर्राष्ट्रिय साहित्य सभा गर्न लागेको आयोजक समितिले जनाएको छ। यही उपलक्ष्यमा नेपाल र भारतका मेचेहरूले अन्तर्राष्ट्रिय साहित्य सभाको आयोजना गरेको मेचे बोडो साहित्य सभा नेपालका अध्यक्ष कमल बताउनुहुन्छ। सभामा भारतका राज्य मन्त्री र सरकारी उच्च पदाधिकारीहरू सहभागी हुनेछन्। नेपालका तर्फबाट प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की सहभागी हुने सभामा 22 जात जातिका झाँकीहरू प्रदर्शन गरिनेछ। पहिलोपल्ट मेचे समुदायको भाषा र साहित्यका विषयमा सभामा प्यानल डिस्कसन हुनेछ। कार्यक्रममा 27,75,000 रुपियाँ खर्च हुने र त्यसको व्यवस्थापनको लागि हरेक मेचे परिवारबाट 500 रुपियाँका दरले सहयोग संकलन गरिएको महिला नेत्री रोशनी मेचे बताउनुहुन्छ।
भोजपुरी भाषा तथा साहित्यका मूर्धन्य साहित्यकार पण्डित दीपनारायण मिश्रको निधन भएको छ। 84 वर्षीय मिश्रको गत बिहिबार राति वीरगञ्ज रेशकोठी स्थित आफ्नै निवासमा निधन भएको हो। उहाँको अशोक वाटिकामा अन्त्येष्टि गरिएको छ। भोजपुरी भाषा साहित्यमा अनवरत योगदान पुर्याएका मिश्रमा पछिल्लो समय उच्च रक्तचाप र मुटुको रोगको समस्या देखिएको थियो। 2049 सालमा शिक्षण पेसाबाट अवकाश पाएका मिश्रले नेपाली र हिन्दी भाषामा पनि कलम चलाएका छन्। भारतको कामेश्वर सिंह दरभंगा संस्कृत विश्वविद्यालयबाट संस्कृतमा आचार्य गरेका मिश्रका 9वटा कृति प्रकाशित छन् भने 10वटा कृतिहरू प्रकाशित हुन बाँकी छन्।
विराटनगर स्थित दाहाल प्रतिष्ठान अन्तर्गत स्थापित स्वर्गीय विद्यादेवी बाबुराम सरस्वती दाहाल सेवा कोषले साहित्य लगायत विभिन्न विधामा योगदान पुर्याएका 8 जना व्यक्तित्वलाई पुरस्कृत गर्ने भएको छ। कोषले साहित्यतर्फ सविता गौतम दाहाल, पत्रकारितातर्फ शंकर खरेल, समाजसेवातर्फ गीता घिमिरे, गोविन्द पोखरेल र चेतनाथ पोखरेल, बुद्धि मगर, मनोज भट्टराई, निश्चल दाहाल र उत्सव दाहाललाई पुरस्कृत गर्ने भएको हो। यसैगरी संस्कृत भाषा प्रवर्धनमा योगदान दिएकोमा पाणिनी संस्कृत विद्यालय, पाञ्चाली संस्कृति विद्यालय, राधारमण संस्कृत विद्यालय र अम्बेबर जनता माध्यमिक विद्यालयका एक एकजना विद्यार्थीलाई पनि पुरस्कार दिने भएको कोषले जनाएको छ। ती पुरस्कार जेठ पहिलो साता आयोजना हुने कार्यक्रममा वितरण गरिनेछ।
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। आज शुक्रबार कला इन्द्रेणीका साथमा हुनुहुन्छ तपाई। कार्यक्रममा अब ब्रेकको पालो र ब्रेकपछि गायक उर्गेन लामासँगको कुराकानी लिएर आउनेछौँ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
इन्द्रेणीमा तपाईलाई फेरि स्वागत छ। अब गायक उर्गेन लामासँग सहकर्मी इन्द्रलक्ष्मीले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। गायक उर्गेन लामाले फुलको माला नामको एल्बम लिएर आएका छन्। सो एल्बमबाट उनी यो महिना रेडियो कान्तिपुरको हट प्रपर्टीमा रहन सफल भएका छन्। प्रस्तुत छ उनै लामासँग गरिएको कुराकानी।
स्वागत छ तपाईँलाई कार्यक्रम इन्द्रेणीमा।
हजुर, यहाँलाई धन्यवाद। श्रोता यहाँलाई नमस्कार।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले म यो फुलको माला भन्ने नयाँ गाना हो मेरो, यसमै यहाँ प्रमोसनको लागि व्यस्त छु र साथै मेरो प्रोफेसन काम छ एउटा जब, त्यसमा बिजी छु।
फर्स्ट सोलो सङ तपाईँको यो
सोलो सङ फर्स्ट, अब लिगली फर्स्ट हो, तर मैले त्यो कलेक्सन एल्बमहरूमा चाहिँ गरेको छु। अब यो सोलो चाहिँ फर्स्ट नै हो।
साङ्गीतिक क्षेत्रमा तपाईँको प्रवेश कसरी भयो?
यसरी भयो कि मलाई एउटा स्कुलमा म राष्ट्रिय गाना गाउँदा चाहिँ नि रिदम एकदम मन पर्थ्यो, मादल बजाउने गर्थेँ म।
अनि त्यसपछि अब जब काठमाडौँ छिरेपछि चाहिँ नि 52 सालको मेरो यात्रा हो म्युजिकमा। त्यहाँ चाहिँ म एउटा तबलिस्ट बन्छु, एउटा राम्रो तबला वाद्यवादक बन्छु भनेर यो म्युजिकमा लाग्यो। अनि त्यसपछि तबला मैले बिचमा ब्रेक भयो त्यहाँ बिचमा। त्यसपछि चाहिँ अब यताउता गर्दा गर्दै अब 2002 मा हामी एउटा ब्यान्ड फर्म भयो। ब्यान्ड फर्म भइसकेपछि चाहिँ अब 3 मा फेरि हामीले एउटा एल्बम लन्च गर्यो, म इन्टर्नल ब्यान्डको पलपल भन्ने एल्बम। अब यसरी 3 मा चाहिँ हामीले पलपल भन्ने एल्बम गर्यो। त्यसपछि अब सेकेन्ड एल्बम गर्छु भन्ने हिसाबले लागेको थियो। अब त्यसपछि अब ब्यान्डको त्यति सक्रिय भएन साथीहरू।
पछिल्लो समय इन्टरनल ब्यान्ड सक्रिय छैन।
हजुर हजुर
खासमा ब्यान्डहरू टिमवर्कले चल्ने हो, सक्रिय हुने नहुने भन्ने कुरा त्यसमा टिमवर्कको विशेष महत्त्व हुन्छ।
हजुर।
तपाईँको यो ब्यान्ड होइन अहिले सक्रिय छैन, कारण के हो?
कारण चाहिँ नि यस्तो भयो, अब हुन त हाम्रो नेपालमा कतिपय ब्यान्डहरू धेरै जसो ब्यान्ड चाहिँ अब फर्म हुँदै अब हुन्छ नि अलिकति अब सेलाउँदै जाने गर्ने गर्छ, यो यति इतिहास छन् हाम्रो, त्यति सफल भएको ब्यान्डहरू धेरै छैन। तर मेरो पनि फर्स्ट एल्बम मेरो प्रमोसन हुँदाखेरि अब एज अ भोकलिस्ट भएर म त्यहाँ थियो। अनि प्रमोसनको क्रममा चाहिँ अब भोकलिस्टको नाम अगाडि अलिकति अगाडि आएको हुनाले चाहिँ नि साथीहरू अलिकति मन दुखाउने त्यस्तो त्यस्तो लाग्यो मलाई। त्यसरी नै अब साथीहरूले बिस्तारै हजुर हजुर हजुर
मैले अघि भने नि टिमवर्क, जहाँ टिमवर्क हुँदैन त्यो कुराले अलिकति प्रभाव पार्छ, सम्भवतः त्यही एउटा कारण पनि थियो होइन?
एकदमै एकदमै हजुर हजुर त्यही भएको खास चाहिँ नि।
अहिले फुलको मालामा यो अलिकति तपाईँले यसमा थिम पनि मिक्स गर्नु भएको छ, एउटा कल्चरलाई मैले समेटेको छु भनेर भन्नुभएको छ होइन?
हजुर हजुर हजुर।
यो गीतमा शब्द सङ्गीत पनि तपाईँकै, यो गीतको कन्सेप्ट कसरी आयो?
यो चाहिँ अब शब्द सङ्गीत भन्दा पनि म यसलाई चाहिँ कलेक्सन यो के भन्छ भने सङ्कलन भन्छन् नि, अलिकति म सङ्कलन गरेको जस्तो लाग्छ मलाई, त्यही भन्न रुचाउँछु। जस्तो हाम्रो पश्चिम हाम्रो गुरुङ कल्चरमा चाहिँ नि एउटा यस्तो रहेछ, म त्यहाँनिर जाँदाखेरि चाहिँ त्यहाँ अब स्पेसली म मनाङतिर गइरहेको हुनाले चाहिँ बिचमा पर्छ हाम्रो लमजुङ स्याङ्जातिर। अनि त्यहाँ चाहिँ तपाईँको यो अब चाहिँ मनपर्ने मायालुलाई चाहिँ प्रपोज गर्ने तरिका चाहिँ नि एउटा च्यादर खास्टो भन्छ नि, त्यो अब च्याकी थाप्ने, जस्तो अब दो बाटोमा कुरेर बस्ने, त्यो जब बाटोमा आउँदै गर्दाखेरि अगाडि आफू गएर त्यो च्याकी थाप्ने चलन रहेछ। अनि त्यसलाई चाहिँ नि मैले अब त्यहाँको ट्युनलाई पनि टिपेर अनि त्यो च्यादर भन्ने शब्दलाई पनि टिपेर अनि त्यो दुईवटा शब्द र के ट्युनलाई मैले जोडेर चाहिँ गाना बनाइदियो। यसलाई चाहिँ अब रोमान्स अलिकति रोमान्टिक बनाइदिएको छ यसलाई। म चाहिँ लोक अथवा नेपाली गीत नै भन्न रुचाउँछु यसलाई। यसरी बन्यो गाना चाहिँ।
कस्तो प्रतिक्रिया आइरहेको छ श्रोताहरू माझबाट?
प्रतिक्रिया एकदमै राम्रो रेस्पोन्स पाइरहेछ मैले। जस्तो अब म हर्सरोडमा छु अहिले, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा, र जति पनि अब लिसनरहरूले कमेन्टहरू पाउँछ धेरै राम्रो नै, अहिलेसम्मको उसमा चाहिँ राम्रो पाइरहेको छु मैले।
साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न निकै सजिलो छ भनिन्छ नि, सफलता पाउन सजिलो छ, तर सफलताको त्यो शिखरमा टिकिराख्न चाहिँ अलिकति गाह्रो छ।
हजुर
एक दुईवटा गीतहरू ल्याउने, त्यसपछि अलिकति विलय हुने भनौँ अथवा ओझेल पर्ने त्यो ट्रेन्ड पछिल्लो समय बढी छ होइन?
हजुर एकदमै एकदमै छ।
सोखको लागि गीत गाउने व्यक्तिहरूको प्रवेश यो क्षेत्रमा बढी छ।
हजुर।
तपाईँ कसरी लिनुहुन्छ यो विषयलाई?
प्रायः चाहिँ हाम्रो नेपालमा एउटा त्यो हिसाबले लिन्छ र प्रायः चाहिँ 100मा अब त्यस्तै लगभग लगभग मलाई लाग्छ अब 80% चाहिँ त्यस्तो छन्, बाँकी त्यस्तो छैन। तर खास मलाई लाग्छ यो अलिकति अब त्यसरी आउँदा चाहिँ अलि नराम्रै हो र आउन चाहिँ त्यसरी आउन मिल्दैन जस्तो लाग्छ मलाई। तर मेरो हिसाबमा चाहिँ नि म एउटा नेपाली गीत सङ्गीतमा चाहिँ एउटा पहिचान बनाउँछु र म चाहिँ स्पेसली लोक जनरको गाना हुन्छ नि त्यसलाई चाहिँ म श्रोतामा ल्याउने र म बिचमा त्यस्तो नहराउने हिसाबले चाहिँ अब चाहिँ त्यो हिसाबले आएको छु। म मेरो आफ्नो पर्सनल कुरा चाहिँ मेरो आफ्नो बारेमा चाहिँ त्यो भन्न चाहन्छु।
साङ्गीतिक क्षेत्रमा अझ गीत लेख्ने कुरामा, गीतलाई प्रस्तुत गर्ने कुरामा विकृतिहरू अलि बढी छ भनेर गुनासो पनि आउँछ।
हजुर
तपाईँले अलिकति नयाँ थालनी गर्नुभयो, पश्चिमको एउटा कल्चरलाई मैले टपक्क टिपेर त्यही ट्युनलाई टिपेर मैले यो कलेक्सन गरेको हुँ भन्दै हुनुहुन्छ होइन?
हजुर
तपाईँलाई आफैले केही नयाँ गरौँ भनेर भन्दा पनि अलिकति त्यो जुन कुरा हाम्रो समाजमा रहेका छन् त्यही कुरा जुन लोक भनौँ न
हजुर
चाहिँ प्रचलित छ त्यो कुरालाई चाहिँ टिपौँ, त्यही कुरा चाहिँ राम्रो होला जस्तो भन्ने यो धारणा चाहिँ कसरी विकास भयो?
हजुर। यो होला भन्दा पनि नेपाली, जब मलाई नेपाली भएर म आफू उभिँदाखेरि यो सङ्गीतमा पनि हाम्रो नेपालीपन नै आउनुपर्छ जस्तो मलाई लाग्छ। जति पनि हाम्रो गजल, यो आधुनिक गीत भन्छन्, पप, रक, हेभी मेटल सबै भन्छन्, यो गीतहरू सबै राम्रो छन् होइन, तर पनि नेपाली गीत सङ्गीत भन्दिनँ म, त्यसलाई चाहिँ भन्न रुचाउँदिनँ, किनभने त्यसमा नेपालीपन हुँदैन। जब आधुनिक भन्छौँ हामी, त्यसमा सुफीहरू, पाकिस्तानी सुफीहरू मिसाएको हुन्छ होइन। जब रक हेभी मेटल भनेको चाहिँ त्यो पश्चिमी नै भइहाल्यो। त्यसले गर्दा पनि म नेपालीपन, आफ्नो नेपाली कल्चरलाई, आफ्नो नेपाली गाना चाहिँ के रहेछ त भन्ने हिसाबले चाहिँ म चाहिँ यस्तो खालको गाना चाहिँ बढी रुचाउने गर्छु र गाउन पनि यस्तो गीतहरू गाउन मजा आउँछ र मन पराउँछु पनि।
तपाईँको ब्यान्ड इन्टरनल ब्यान्ड होइन, एक किसिमले अहिले सक्रिय छैन।
हजुर
यसको कारण भनेको विविध पाटाहरू, अघि हामीले टिमवर्कको कुरा गऱ्यौँ होइन, त्योभन्दा बाहेक आर्थिक पाटोहरू पनि छन्।
हजुर हजुर हजुर
साङ्गीतिक क्षेत्रमा आर्थिक उपार्जन निकै कम हुन्छ, त्यसैले यसलाई चाहिँ साइड जब भनौँ न, एक किसिमको जब भन्ने कि के भन्ने अझ होइन, वर्ड मैले सायद अलिक अर्कै प्रयोग गरेँ होला।
हजुर हजुर
यद्यपि अलिकति यसलाई साइडमा राखेर यो चाहिँ अलिकति यो छुट्याएको विषय जसरी चाहिँ व्यक्तिहरूले चाहिँ लिइरहेका हुन्छन्। इभन साङ्गीतिक क्षेत्रमा यो प्रथा भन्छु म त अझ होइन, यो जारी नै छ, प्रचलनमा रहेको छ।
हजुर हजुर हो, एकदमै एकदमै।
तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि अब यो चाहिँ अब प्रायः चाहिँ यस्तो पनि भयो हाम्रो नेपालमा चाहिँ नि। अब सुरु सुरुमा अब जस्तो अब म्युजिकमा केही नहुने, अब यसमा लागेर केही हुन्छ नि, अब जीविकोपार्जन नहुने भएको हिसाबले पनि मान्छेले बाध्य भएर पनि अर्को एउटा वे खोज्नुपर्ने हुन्थ्यो त्यो बेला। र अहिले त अब कतिपयले त पेसा नै बनाएको छ र बनेको छ, सङ्गीतमा पनि राम्रो छ धेरैको होइन। तर अब यसरी साइडमा हुनुको कारण चाहिँ मलाई के लाग्छ भने हरेक नेपाली मान्छेमा सङ्गीत भनेको मनमा हुन्छ, त्यो सङ्गीतलाई बाहिरी निकाल्नलाई एउटा साइडमा अर्को जब नभइकन यसलाई बाहिर निकाल्न नसक्ने भएको हुनाले पनि प्रायः चाहिँ यस्तो भएको जस्तो मलाई लाग्छ। र खासै त्यति यो गम्भीर विषय जस्तो त लाग्दैन यसलाई।
पक्कै पनि सानैदेखिको तपाईँको रुचि हो अथवा साङ्गीतिक क्षेत्रमा तपाईँ पछि मात्र लाग्नु भएको हो?
म मेरो चाहिँ सानैदेखिको जस्तो म यो अहिले सिङ्गर भएको छु भनौँ न, लिकली सिङ्गर भएर अब हटसटमा पनि आएको छु म रेडियो कान्तिपुरमा। तर म चाहिँ म्युजिसियन बन्छु भनेर नै आएको बच्चामा सुरुमा चाहिँ नि। अब यो एउटा तपाईँलाई अघि नै भनिहालेँ मैले, एउटा तबलिस्ट बन्छु, तबला वादक, नेपालको चाहिँ एउटा राम्रो तबला वादक बन्छु भनेर आएको हो। अब सानैदेखिको मेरो अब साङ्गीतिक रुचि चाहिँ सानैदेखिको हो।
तबला वादनलाई पछि छोड्नुभयो कि अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले चाहिँ अब छोडेको जस्तै हो, सानो सानो प्रोग्रामतिर चाहिँ बजाउने गर्छु। अब स्पेसली अब मेरो प्रोफेसन बनाउन सक्ने हिसाबले मैले सिक्नै पाइएन, त्यसले गर्दा चाहिँ अहिले चाहिँ यसलाई अलिकति पछाडि नै छ।
सिकाइको कुरा गर्नुभयो, सङ्गीतमा सिकाइको कस्तो महत्त्व हुन्छ?
हजुर, धेरै नै यो नसिक्नेले अब गीत गाउँदा र सिक्नेले गीत गाउँदा अलिकति फरक चाहिँ पाइयो। मैले कति पाएँ मैले पनि गीतहरू गाउँदाखेरि सुरु सुरुमा गाउने गीतहरू मैले अहिले जब बुझेर आएँ धेरै फरक पाएँ।
आफैले गरेको गीतमा पनि
हजुर हजुर, मैले गर्दा पनि मैले कुनै बेला ट्युन निकाल्दाखेरि पनि अब कुन कर्ड कुन अब कर्डबाट निकाल्ने त्योहरू थाहा नभइकन पनि कम्पोज गर्यो त्यो बेला।
सङ्गीतमा सृजनशीलताको कतिको महत्त्व हुन्छ?
सृजनशीलताको एकदमै महत्त्व हुन्छ सङ्गीतमा चाहिँ नि। यो किन भन्दाखेरि अब सृजनै भन्यो भने त अब सङ्गीत कसरी
सङ्गीत आफैमा पनि त सृजना हो, सृजनशीलता हो होइन?
सृजना हो, तर सृजनालाई अब त्यसलाई अब फलाउने फुलाउने त अब सृजना गर्ने व्यक्तिमा व्यक्ति नै चाहियो नि त। त्यसले गर्दा चाहिँ अब सृजनशीलता चाहिन्छ।
अब यो फुलको मालापछि तपाईँको आगामी दिनको योजना के छ?
हजुर, मेरो यो फुलको माला चाहिँ अब मैले अब एल्बम, भिडियो एल्बमै सुरु गरेको हुँ। अनि मैले चाहिँ अब यसको भिडियो पनि छ, अहिले युट्युबमा हेर्न सक्नुहुन्छ। र मैले चाहिँ नि अब फेरि अर्को गानाहरू मेरो रेकर्ड भइरहेको छ, त्यसलाई फेरि भिडियो ल्याउँदै रिलिज गर्दै गर्छु। र मैले जब पाँचवटा मेरो बन्छ, लास्टमा 5वटामा मैले चाहिँ यसलाई एल्बम, भिडियो एल्बमको हिसाबले म अलिकति राम्रोसँग रिलिज गर्ने विचार गरेर नै मैले यो एल्बमै सुरु गरेको हो।
फुलको माला पहिलो भयो त्यो मध्येको।
हजुर, त्यो मध्येको चाहिँ सुरुवात भनौँ न, फुलको माला चाहिँ पहिलो भयो।
तपाईँलाई धेरै धेरै शुभकामना, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई। वान्स अगेन मैले भनिरहेको छु, गएको इन्टरभ्यूहरूमा पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुरप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई हटस्पटमा राखिदिनु भयो, यो ठान दिनुभयो र श्रोता यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म तपाईँहरूले सुनिराख्नु भएको छ मलाई कान्तिपुर रेडियो राष्ट्रको रेडियो कान्तिपुरसँगै, र अब प्रतिक्रिया अब अझै पनि अब पाउँ के छ कस्तो छ। र म फेरि एउटा मेसेज दिन चाहन्छु, हामी यो जात त्यो जात चुच्चे नेप्चे थेप्चे भन्छन्, यो नगरौँ। हामी नेपाली हौँ, नेपाललाई चिनाउँ, नेपाली आमालाई चिनाउँ, नेपाली भएर चिनाउँ, त्यही भन्न चाहन्छु। र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कान्तिपुरका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। Thank you, thank you so much. Jay Nepal.
लास्टमा तपाईँको गीत नै अलिकति गुनगुनाउनुहोस्, फुलको माला।
हजुर, यो फुलको माला हुन्छ। फुलको माला उहुने र मायाको जाल बुहुने र, फुलको माला उहुने र मायाको जाल बुहुने र, च्यादरको च्याकी हाल्दै, च्यादरको च्याकी हाल्दै, दो बाटोमा रात काटौँ कि सानीलाई जालमा पारौँ कि, सानीलाई जालमा पारौँ कि। Thank you, thank you.
Thank you.
Radio Kantipur, radio राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।